टोली फाइनलमा पुग्यो 3 जितसहित, कस्तो लागिरहेछ?
अब हाम्रो अझ एउटा म्याच खेल्नै बाँकी छ, अनि त्यसपछि फाइनलमा योभन्दा अझै राम्रो खेल्नेछौँ।
अब लास्ट गेम चाहिँ थाइल्यान्डसँगै छ।
हजुर।
अहिले हेरिराख्दाखेरि चाहिँ अरू टिमहरूसँग, विभागीय टोलीहरूसँग पनि टक्कर दिइरहेछ थाइल्यान्ड टिमले। थाइल्यान्ड टिमलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
थाई टिम नि राम्रो छ, उहाँहरूको अलिक स्पिड छ, डिफेन्सदेखि लिएर स्पाइकदेखि लिएर। अब हेरौँ के हुन्छ गेममा।
लगातार उपाधि जितिराख्नु भएको छ, यो उपाधि जितिएला भन्ने के छ?
अब गेम हो, कहिले हार हुन्छ कहिले जित हुन्छ, तर भन्न सकिन्न। अब हामी सबैले आफ्नो तर्फबाट 100% दिन्छौँ, अवश्य जित होला।
प्रतिभाको आगमनले कतिको सहज अनुभूति दिलाएको छ?
सहज।
एकदम धेरै प्रतिभादी भएर हामी सजिलै खेल्न सकिरहेको छौँ, नअत्तालिकन।
भनेपछि फाइनल पनि उपाधि उठाउने जस्तो हजुरहरूको सम्भावना देखियो, यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, हामी आफ्नो तर्फबाट कोसिस गर्छौँ, अब गेम पछि थाहा हुन्छ।
अनि एउटा कुरा नबुझेको कुरो, धेरै दर्शकहरूले न्यू डायमन्डलाई धेरै सपोर्ट गर्नुहुन्छ, यो वास्तविक कुरा के होला?
एउटा कुरा त अब हामी पब्लिक भएर नि होला, दर्शकहरूले चाहिँ हामीलाई यहाँसम्म पुऱ्याउनु भएको छ माया दिएर। अब हार्दा पनि सपोर्ट गरिराख्नु भएको छ, जित्दा त झनै सपोर्ट गरिराख्नु भएको छ। अहिले झन् पब्लिक भएर होला।
हाम्रो भलिबलको बुवा हाम्रो कुमार सरलाई हजुरले के भन्न चाहनुहुन्छ?
कुमार सरलाई त अब के भन्नु, सबैजनालाई थाहा छ, एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँहरू विभागहरूसँग पनि खेल्नुभयो, यहाँका नेपालको क्लबहरूसँग पनि खेलिराख्नु भएको छ। थाइल्यान्डको टिम नयाँसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, थाइल्यान्डको टिमलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
हजुर। अब थाई टिम एकदम धेरै राम्रो छ, अब गेमै थाहा हुन्छ, अब खेलेको छैन उनीहरूसँग।
अब अङ्कको आधारमा त न्यू डायमन्ड फाइनलको यात्रा तय भइसक्यो होइन।
हजुर,
अब फाइनलको लागि भनौँ हरेक गेममा भलिबलको लागि सेटरको मेन भूमिका रहने गर्छ होइन। अब फाइनलको लागि प्रगतिनाथले के कस्तो रणनीति अपनाउँदैछ?
योभन्दा अझै राम्रो खेल्नुपर्छ।
योभन्दा बेस्ट राम्रो हुन्छ है।
हजुर, अब अपोनेन्ट ब्लकरहरू कता के छ भनेर हेरेर उहाँहरूलाई डच गरेर खेलाउनुपर्छ।
संस्थागत रूपमा यो उचाइसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने आज हामीले दुईजना व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। गण्डकी प्रदेशका पूर्व सभासद हुनुहुन्छ।